तिहार सेलिब्रेट गर्ने मौका पाएँ हामीले यसरी इन्ट्रोड्युस गरेर, अब इन्टरेक्ट गरेर उहाँहरूसँग। सो एकदम खुसी छु। तर घरमा चाहिँ त्यति मजाले चाहिँ फेस्टिभलहरू हामी सेलिब्रेट चाहिँ गर्दैनौँ। एकदमै ठुलो भास्ट डिफ्रेन्स छ होइन मेरो पुरानो लाइफ र अहिलेको लाइफमा, किनभने पहिला अब कसै पब्लिक फिगर पनि थिएन, अनि पहिला चाहिँ कसैले चिन्नु हुँदैन थियो, अनि जे होस् जे पनि गरिन्थ्यो लिमिटेडमा गरिन्थ्यो होइन। तर आफूले अहिले चाहिँ आफूले जे गरे पनि, अब मैले एउटा म्युजिक भिडियो खेलेँ भने पुरै वर्ल्ड वाइड जान्छ, त्यो सबैजनाले हेर्नुहुन्छ र उहाँहरूको माया पनि पाउँछु, एकदम खुसी लाग्छ। थोपा थोपा मिलाएर त समुद्र बन्ने हो नि होइन। र अब एउटा थोपा भयो, अब बिस्तारै कमाउँदै जान्छु, अझ पढ्छु, कलेक्सनहरू हुँदै जान्छ होइन, अनि त्यसले प्रोसेसिङहरू भइरहेको छ क्या घर बनाउने चाहिँ। र हालै पनि अब पछि इन्फर्म गर्नुला होइन, तर त्यो चाहिँ हालै पनि हामीले हल्का हल्का सेभिङहरू गरिराखेका छौँ। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले तिहार स्पेसल एउटा विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र हामीलाई महान चाड दीपावलीले सपक्कै ढाकिसकेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ जताततै दीपावलीको रौनक चुलिएर गएको छ। नेपालीहरूको महान चाड पक्कै पनि र यति बेला देश विदेशमा रहनुहुने हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू कति चाहिँ नेपालमा आएर मनाइराख्नु भएको छ भने कति चाहिँ आफ्नो कार्यव्यस्तताले विदेशबाटै हामीलाई हेरिराख्नु भएको छ। हामीसँग कुराकानी गर्नका लागि पहिलो बुगी बुगी स्टार कबिता नेपालि र उहाँसँगको यो विशेष तिहार स्पेसल कार्यक्रम लिएर उपस्थित भएको छु। यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much. अनि हजुरलाई पनि ह्याप्पी दीपावली, र जो जति पनि यो टिभी हेरेर बसिरहनु भएको छ सबैजनालाई ह्याप्पी दीपावली भन्न चाहन्छु।
पक्कै पनि तिहारको रौनक यति बेला चुलिएर गएको छ गाउँघर अनि सहर यत्रतत्र सर्वत्र होइन। कसरी मनाउने विचार गर्नुभएको छ यसपालिको तिहार 2075 सालको तिहार अनि कबिता नेपालीले कसरी मनाउँदैछ त यो खुलाइदिनुहोस् दर्शक श्रोताको लागि।
खासै चाहिँ त्यस्तो सेलिब्रेट गर्दैनौँ फेस्टिभलहरू होइन, तर जो जति पनि अब विदेशमा बस्नुभएको हाम्रो नेपाली परिवारहरू हुनुहुन्छ र अहिले यहीँ नेपालमा बस्नुहुने हाम्रो नेपाली परिवारहरू हुनुहुन्छ, सो उहाँहरूसँग चाहिँ अहिले हुन्छ नि तिहार सेलिब्रेट गर्ने मौका पाएँ हामीले यसरी इन्ट्रोड्युस गरेर, अब इन्टरेक्ट गरेर उहाँहरूसँग। सो एकदम खुसी छु। तर घरमा चाहिँ त्यति मजाले चाहिँ फेस्टिभलहरू हामी सेलिब्रेट चाहिँ गर्दैनौँ, सानो हुन्छ।
पक्कै पनि धेरै चाहिँ म्युजिक भिडियोतिर अभिनय गर्नुभएको छ बुगी बुगीदेखि बहिर्गमनपछि होइन।
हजुर।
अब आउने तपाईँको कोसेलीहरू चाहिँ के छन् दर्शक श्रोताका लागि? विशेष आतुर हुनुहुन्छ तपाईँको जुन त्यो कोसेलीहरू, तपाईँको प्रस्तुतिहरू हेर्नलाई दर्शक श्रोताहरू।
अब पनि त्यस्तै म्युजिक भिडियोहरू नै छ, धेरै अफरहरू आइरहेको छ। उहाँहरूकै मायाको कारणले गर्दाखेरि अडियन्सहरूले रुचाइदिनु भयो हामीलाई। सो सरोज दाइ र मेरो जोडीलाई specially, so thank you so much भन्न चाहन्छु। अनि त्यसपछि त्यसरी नै अब हाम्रो धेरै प्रोजेक्टहरू बन्दैछ। अनि स्पेसली चाहिँ अस्ति नै पनि हामीले भनिसक्यौँ, अनि हाम्रो चाहिँ बु फ्यामिली भनौँ, बुगी उगीको हाम्रो बुग्याङ, हामीहरू चाहिँ मिलेर एउटा वेब सिरिज निकाल्नु लागेको छौँ। सो यो चाहिँ नेपालमा फर्स्ट टाइम हुँदैछ डान्सको वेब सिरिज, अनि त्यसको लागि हामी वर्क गर्दैछौँ, ट्रेनिङहरू सबै भइरहेको छ।
हजुर, कहिलेबाट सुरु होला सम्भवतः यो?
हामीले चाहिँ कुरा चाहिँ दसैँपछि त्यसरी भनेको थियौँ होइन, तर अझै हामीलाई ट्रेनिङको खाँचो छ, अनि बनाएपछि अझ राम्रोसँग बनाऊँ अडियन्सहरूको लागि, उहाँहरूले मन पराउने गरी त्यसरी कुरा भएर चाहिँ अझै हामी ट्रेनिङ लिँदैछौँ र अझै राम्रो गर्ने कोसिस गरेको कारणले गर्दाखेरि चाहिँ डेट चाहिँ फेरि पछि सबजना बसेर फिक्स गर्ने।
पक्कै पनि कबिता नेपालि जति बेला बुगी बुगीमा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, अहिले प्रिय दर्शक श्रोता, आदरणीय दर्शक श्रोता जो हाम्रो लागि भगवान रूपी दर्शक श्रोताहरूले उहाँहरूको अमूल्य माया, साथ, सपोर्ट अनि आशीर्वादले बुगी बुगी जितेर यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
उहाँहरूको कामना छ कि आतुर हुनुहुन्छ कहिले चाहिँ हामी कबिता नेपालीलाई अब मुभीमा देख्न पाउने होइन, म्युजिक भिडियोमा त देखिहाल्नुभयो भनेपछि उहाँहरूले कहिले देख्न पाउँछन्?
हजुर हजुर।
अब आजको बसाइमा छताछुल्लो पारिदिनुहोस् कि तपाईँ कहिले मुभीमा डेब्यू गर्दै हुनुहुन्छ?
अब त्यो चाहिँ अब लकको कुरा पनि हो, अनि त्यसपछि त्यही माथि अब अडियन्सहरूले यसरी नै माया गरिदिइराख्नु भयो भने चाहिँ अवश्य मुभीमा पनि देख्नेछु। र अब हेरौँ, काम गर्दै जाउँ र अब त्यो अपर्च्युनिटीको नि कुरा हुन्छ, मैले चाहिँ भन्न सकिँदैन, अब हेरौँ फ्युचरमा के हुन्छ।
धेरै सपनाभन्दा एउटा सपना चाहिँ साकार पार्नु भएको छ तपाईँले, सम्भव भएको छ होइन।
हजुर
धेरै सपनाहरू सुनाउँदै हुनुहुन्थ्यो तपाईँले अगाडिको बसाइहरूमा, अब कुन कुन सपना पुरा गर्नलाई चाहिँ आतुर हुनुहुन्छ तपाईँ?
हजुर हजुर
जस्तै बुगी बुगी जितिसकेपछि तपाईँको धेरै कुराहरू होइन हुन्छ नि, कसरी अगाडि बढ्ला त अब कबिता नेपालीको जीवन?
हजुर। बुगी बुगी चाहिँ मैले मेरो सपना अचिभ गर्नुभन्दा पनि त्यहाँबाट चाहिँ मैले मेरो सपना सुरु गरेँ, त्यो चाहिँ म त्यसरी मान्छु होइन। त्यो प्लेटफर्मबाट चाहिँ मैले सपना देख्न सुरु गरेँ र केही हदसम्म अगाडि पनि बढिरहेको छु। अनि त्यही माथि मसँग यत्रो नेपाली जनताहरूको माया छ, अनि विदेशमा बस्नुहुने नेपालमा बस्नुहुने सबैजनाले यति धेरै माया गर्नु सक्नुहुन्छ। अनि त्यसपछि त्यस कारणले गर्दाखेरि चाहिँ अझै अगाडि बढ्छु अनि सपनाहरू पनि छन् अझै टन्नै पहिला भनेको जस्तै, अनि त्यो पनि अब बिस्तारै पुरा गर्दै जानेछु।
पक्कै पनि हुन्छ नि। अब चाहिँ अलिकति म बुगी बुगीभित्रका केही कुराहरूलाई कोट्याउने जमर्को गर्दछु होइन।
ओके ओके
जसरी हुन्छ नि बुगी बुगीको बारेमा, त्यो कन्ट्र्याक्टको बारेमा तपाईँ कस्तो होला के होला भनेर पहिला सुरुमा जति कौतूहल हुनुहुन्थ्यो, अहिले तपाईँले फेस गरेर आइसक्नु भएको छ र अबको बसाइमा दर्शक श्रोताहरू के रहेछ खासमा त्यो कन्ट्र्याक्ट होइन, कस्तो हुँदो रहेछ, त्यो चाहिँ तपाईँहरूको लागि अनुकूल छ कि प्रतिकूल छ कि पोजिटिभ नेगेटिभ के कस्तो छ, कस्तो रहेछ खासमा, विशेष तपाईँकै आवाजमा सुनाइदिउँ न।
हजुर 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 हजुर
लगभग बुगी बुगीसँग कन्ट्र्याक्टमा रहनुभएको पनि 2-4 महिना भइसक्यो होला अब त।
हजुर। खासमा चाहिँ यो कन्ट्र्याक्ट सिस्टम भनेको चाहिँ अब फर्स्टमा भनेको हामी एकदम लो लेभलको मान्छेहरू होइन, हामीलाई त तलैबाट उठाउनु भएको हो नि त AP1 च्यानलको मान्छेहरूले। सो हामीलाई लिटरली कसको पनि नलेज छैन कि हामीलाई यो फिल्मी लाइनहरूको, यो मिडिया लाइनहरूको त्यस्तो हामीलाई केही नलेज छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब बुगी बुगीले हामीलाई एउटा टाइटल त दियो होइन, AP1ले हामीलाई एउटा पदसम्म त पुऱ्याइदियो, तर त्यो चाहिँ कसरी होल्ड गर्ने, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ कन्ट्र्याक्टमा थियो कि। अनि कन्ट्र्याक्टमा बस्नुपर्छ, झ्याउ हुन्छ ला यसरी राख्ला उसरी राख्ला, के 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 अब रुमर्सहरू क्रिटिसाइजहरू हुन्छ होइन। तर खासमा यो कन्ट्र्याक्ट चाहिँ के को लागि हो भने अब डाइरेक्ट केही कुरा गर्नु पऱ्यो भने अब सबैजनाले अब हामीलाई त कन्ट्र्याक्ट गर्नुहुने हो नि होइन। त्यो कन्ट्र्याक्ट चाहिँ अब हामीलाई गऱ्यो भने त हामीलाई के गलत हो के सही हो थाहा हुँदैन, अनि हामीले कसरी ट्याकल गर्ने पनि थाहा हुँदैन। सो बरु कन्ट्र्याक्टमा बसेपछि AP1सँग बसेपछि हाम्रो जे जति पनि ट्याकलहरू छ पहिला सुरुमा AP1मा फेस हुन्छ नि, त्यसपछि मात्र हामी कहाँ आउँछ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै कुरा थाहा छ, अनि त्यसपछि उहाँहरूले गर्दाखेरि चाहिँ हामीलाई सजिलो भएको छ क्या यो लाइनमा अझ राम्रोसँग इजिली चल्नको लागि। सो हामीलाई चाहिँ एकदमै लाभदायकपूर्णै छ भनौँ न यो कन्ट्र्याक्टमा बसेपछि चाहिँ एकदम सजिलो भएको छ कि, किनभने हामीलाई एउटा गाइडेन्स चाहिन्छ नि त, एउटा टाइटल होल्डर भएर मात्र हुँदैन, एउटा केही के भन्छ पब्लिक फिगर मात्र भएर पनि हुँदैन नि त, त्यसलाई अब कन्ट्रोल गर्ने गाइडेन्स पनि चाहिन्छ मान्छे।
हजुर।
सो AP1 चाहिँ हाम्रो गाइडेन्स पनि बनिदिनु भयो क्या। सो अझै कन्ट्र्याक्टमा छौँ, 1 इयरसम्म हुन्छ, अनि त्यही हो।
ठिक छ, हामी तपाईँको विषयमा कुराकानी गरिरहेका छौँ र दर्शक श्रोतालाई बारेमा जानकारी दिइरहेका छौँ।
हजुर
अब तपाईँको पढाइहरू पनि छ बिचमा होइन, यो बुगी बुगीले गर्दाखेरि डिस्टर्बेन्स भएको थियो पढाइमा पनि, अब कसरी सुरु हुँदैछ, कहिलेबाट सुरु हुन्छ अनि कतिसम्म पढ्ने विचार छ तपाईँको, यो पनि खुलाइदिनुहोस् आजको विषयमा।
हजुर हजुर।
मास्टर गर्ने, PhD गर्ने होइन, एउटा सपना हुन्छ नि।
त्यस्तो कतिसम्म पढ्ने भनेर लिमिटेसन चाहिँ राखेको छैन मैले होइन, जति सक्छ म त्यति पढ्छु। अनि त्यसपछि अझै यो मिडिया फिल्डमा मात्र होइन, अझ अरू अरूमा पनि आफूलाई गर्ने मन छ, इच्छा छ पढेरै माथि पुग्ने। अनि त्यही बुगी बुगीले गर्दाखेरि चाहिँ मेरो पढाइ ह्याम्पर भएको थियो, तर केही छैन। अनि स्कलरसिपमा पढ्नु पाइरहेको छु राम्रोसँग। अनि त्यही माथि अब यही पालि अब यही 12को +2को इक्जाम पनि दिन्छु, अनि त्यसपछि फेरि ब्याचलर सुरु गर्छु। अनि जे होस् जति सक्छ त्यति पढ्छु, लिमिटेसन चाहिँ राखेको छैन स्टडीको लागि चाहिँ।
सुरुमा जति बेला तपाईँ चाहिँ बच्चैदेखि यो गीत सङ्गीतको क्षेत्रमा नृत्यमा लगाव राखेर अगाडि बढ्नुभयो, त्यति बेलाको तपाईँको जीवन अनि त्यसपछि बुगी बुगीको टाइटल जितिसकेपछि आफूमा कस्तो खालको परिवर्तन पाउनुभयो?
हजुर,
दर्शक श्रोताले धेरै परिवर्तन पाउनु भएको छ होइन?
एकदमै एकदमै ठुलो भास्ट डिफ्रेन्स छ होइन मेरो पुरानो लाइफ र अहिलेको लाइफमा।
हजुर।
किनभने पहिला अब कसै पब्लिक फिगर पनि थिएन, अनि पहिला चाहिँ कसैले चिन्नु हुँदैन थियो, अनि जे होस् जे पनि गरिन्थ्यो लिमिटेडमा गरिन्थ्यो होइन। तर आफूले अहिले चाहिँ आफूले जे गरे पनि अब मैले एउटा म्युजिक भिडियो खेलेँ भने पुरै वर्ल्ड वाइड जान्छ, त्यो सबैजनाले हेर्नुहुन्छ र उहाँहरूको माया पनि पाउँछु, एकदम खुसी लाग्छ। अनि बाटोमा मान्छेहरूले चिन्नुहुन्छ है, अनि कस्तो खुसी लाग्ने त्यो हुँदाखेरि। अहिले पनि बिहान गइरहेको थिएँ स्कुटीमा, अनि त्यसपछि कबिता नेपाली होइन हजुर, अनि हजुर हो भनेको, अनि खुसी लाग्यो भेटेर। त्यस्तो हुन्छ, त्यस्तो अझैसम्म पनि छ कि मान्छेले अब हराउँदै जान्छ बिस्तारै बिस्तारै भन्छ नि, त्यही पनि दर्शकहरूको माया चाहिँ अझै पाइराखेको छु होइन। अनि सबैभन्दा ठुलो कुरा नै लभ जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि, जुन चाहिँ मैले अडियन्सहरूबाट पाएको छु र म ब्लेस फिल गर्छु र उहाँहरूकै माया र साथले गर्दा नै अझै अगाडि बढ्नेछु भन्ने आशा छ।
पक्कै पनि हामीसँग चाहिँ अफ the record होइन, हजुरलाई जन्म दिनुहुने अनि सम्पूर्ण नेपालका मामु पनि हुनुहुन्छ, हेरिराख्नु भएको छ होइन।
हजुर
अब चाहिँ मामुको लागि ज्वाइँ पनि भित्राउनु पर्ला। अनि अब घर बनाउने कुराहरू पनि थियो, अब त्यो चाहिँ कहिलेबाट सुरु होला, के छ खासमा?
घर बनाउने पनि हेर्नु अब यति सानो रकमले त सानो त के होइन होइन, हाम्रो लागि त यो त एकदम धेरै ठुलो रकम हो, तर घर बनाउनुको लागि चाहिँ यो एकदमै सानो हो कि। अनि जे होस् भने नि मैले पहिल्यैदेखि भन्थेँ होइन, थोपा थोपा मिलाएर त समुद्र बन्ने हो नि होइन। र अब एउटा थोपा भयो, अब बिस्तारै कमाउँदै जान्छु, अझ पढ्छु, कलेक्सनहरू हुँदै जान्छ होइन, अनि त्यसले प्रोसेसिङहरू भइरहेको छ क्या घर बनाउने चाहिँ। र हालै पनि अब पछि इन्फर्म गर्नुला होइन, तर त्यो चाहिँ हालै पनि हामीले हल्का हल्का सेभिङहरू गरिराखेका छौँ। अनि त्यसले गर्दाखेरि पनि जे होस् प्लानिङ चाहिँ भइरहेको छ हाम्रो, त्यही हो।
हजुर,
अनि त्यसपछि के भन्नुभयो अर्को मम्मीलाई मैले त क्वेसनै बिर्सेँ।
अर्को त्यसलाई यहीँ थापिराखौँला, फेरि अर्को बसाइमा गरौँला होइन।
अह
अनि हुन्छ नि आजको बसाइमा अलिकति फरक स्वाद हामी दर्शक श्रोतालाई चखाउनेछौँ होइन। एउटा चाहिँ डान्सको सेक्टरबाट तपाईँ नेपाली गीत सङ्गीतको क्षेत्रमा अनि नेपाली कलाकारिता क्षेत्रमा यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
र आज हामी एउटा डान्सरको होइन, एउटा कलाकारको चाहिँ मुखरा बिन्दुबाट दर्शक श्रोताको लागि एउटा गीत राख्नेछौँ। छोटो एक टुक्रा सुनाइदिनु होला, तपाईँलाई मनपर्ने अनि तपाईँलाई मन छोएको गीत
कुन चाहिँ गीत छ र?
हुन्छ, तपाईँलाई मनपर्ने तपाईँलाई छोएको गीत होइन, थोरै एक टुक्रा गाइदिनुहोस्
फेरि अनि सिङ्गरहरूले हेर्नु भएर फेरि मलाई कमेन्ट गर्नुभयो भने
दर्शक श्रोताको लागि, विशेष तिहार स्पेसल हो यो।
भैलिनी गाउने हो?
ओके,
भएन गाउँ। कुन गाउँ त? थोरै गाउँछु तर राम्रो छैन स्वर होइन, त्यही पनि गाइदिन्छु ओन्ली फर my audience, मेरो फ्यामिलीको लागि।
हजुर,
अडियन्स फ्यामिली भन्ने है मैले चाहिँ।
ठिक छ, Come on,
कुन गीत गाउँ? एउटा त्यही सपना भई आँखामा बस्ने भन्ने। सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला।
thank you so much. वास्तवमै सुरिलो आवाज होइन, एउटा
तपाईँ मेरो
दर्शक श्रोताले मिठो मानेर, नमिठो भयो भने मिठो मानेर उहाँहरूले मिठो मानेर लिनुहुनेछ, सुन्नुहुनेछ होइन त।
नमिठो भयो नि मिठो भनेर। हजुर,
अब हामी लगभग बसाइको अन्त्यतिर पनि छौँ होला।
त्यही यस्तो हो, नमिठो जस्तो नमिठो भए पनि मिठो बोलीले दियो भने मिठो हुन्छ भन्छ नि, त्यही हो।
Oh my God, हो,
मेरो माया छ नि त, जतिसुकै नमिठो गाए पनि मैले।
पक्कै पनि होइन, मिठै छ, त्यो पनि नमिठो लाग्नेहरूले पनि मिठो मानेर सुन्नुहुन्छ कि, त्यो अपेक्षा गरौँ न होइन र।
हजुर।
अब के कुरा चाहिँ हामी दर्शक श्रोतालाई राख्दैछौँ भने नि, तपाईँ आफै खोलाइदिनुपर्छ तपाईँको पोल है।
हजुर।
आजसम्म कविता नेपालीको त्यस्तो चाहिँ भित्री रहस्य छ, एउटा गोप्य पोल छ जो चाहिँ मिडियामा आएको छैन क्या। तपाईँको एक्टिभिटिजहरू भयो, तपाईँको एटिट्युड, बिहेभियर, सबै कुराहरू होइन हुन्छ नि, के चाहिँ आज आएको छैन जस्तो लाग्छ?
हजुर। मिडियामा त्यस्तो
हजुर,
के चाहिँ जान्नु मन छ त्यो भन्नु होइन, अडियन्सहरूको पोइन्ट अफ भ्यू, अनि म भन्छु धेरै छन् आएको।
नआएको तपाईँलाई विशेष लाग्ने, ल ल ल, तपाईँलाई भन्न भन्न मन लाग्ने क्या, भनौँ भनौँ लाग्ने छ नि, त्यो पनि भन्न पाउनु भएको छैन र मिडियाले पनि तपाईँलाई सोध्नु भएको छैन आजसम्म, त्यो चाहिँ सोध्ने त्यो उहाँहरूले आँटै गर्नु भएको छैन या उहाँको क्यापासिटीले भएको छैन।
I have lots of secrets. Secret त भन्न मन लाग्दैन। हजुर। हजुर। के सोध्नु भएको छ? मिडियाले त अहिलेसम्म सबै सोध्नु भइसक्यो। एउटा भन्नु होइन, अनि एउटा हजुरले भन्यो भने चाहिँ मलाई सजिलो हुन्छ भन्नलाई।
ठिक छ, त्यसो भने जिन्दगीको सबैभन्दा अविस्मरणीय चाहिँ त्यो जो चाहिँ कहिले पनि चाहेर पनि भुल्न सक्नुहुन्न तपाईँ।
चाहेर पनि बोल्नु नसक्ने लाइफ टाइमभरि मैले होइन, त्यो चाहिँ मबाट एकदम गाह्रो हुन्छ होइन। अनि अडियन्सहरूले पनि अब मेरो हुन्छ नि मलाई मन पराउने मान्छेहरूले, अनि त्यसपछि उहाँहरूले पनि मलाई कविता त्यसरी I love you त्यस्तो भन्नुभयो भने thank you so much for your love and support भन्छु कि मलाई रिप्लाई दिन चाहिँ मलाई कहिले पनि आएन।
भनेपछि अनि हजुर,
अनि अविस्मरणीय क्षण भनेको चाहिँ अविस्मरणीय क्षण बुगी उगीकै यात्रा हो।
बुगी यात्रा भनेपछि भोलिको दिनमा हुन्छ नि हामीले राजासँग राखेर रानीलाई अन्तर्वार्ता लिन पाउँदैनौँ कि?
हजुर,
अब मलाई त कता कता भित्रभित्रै भयो नि
त्यो त हजुरले पढ्नु भइहाल्छ, किनभने इन फ्युचर त्यो त अब अभियसली हरेक केटीको अब जानै पर्छ होइन आफ्नो प्यारेन्ट्सको घर छोडेर, अनि त्यो त छँदैछ, तर त्यो कुरा भनेको अर्को पार्ट हो र आफ्नो करियर मेकिङ भनेको अर्को पार्ट हो नि त।
समय आएपछि।
सो म चाहिँ करियर मेकिङमा छु, यो सकिसकेपछि तपाईँ त बुढो भइसक्नुहुन्छ मेरो सँग हजुरले Interview लिनु हुँदाखेरि चाहिँ।
Oh my God.
ठिक छ, हामी अब कुराकानीलाई यहीँ पनि बिट मार्ने अनुमति पनि चाहन्छौँ र महत्त्वपूर्ण समय दिनुभएको छ। जति सफल हुनुभएको छ त्योभन्दा अझ धेरै सफल हुनुहोस्। तपाईँको नाम, तपाईँको चाहिँ त्यो हुन्छ नि आवाज यत्र तत्र सर्वत्र संसारमा जहाँ जहाँ नेपाली मन नेपाली तन सबैतिर अमर अजर भनेर गुन्जिरहोस्। अनि तपाईँको जुन सृजनाहरू दर्शक श्रोताले हेरेर मजा लिइरहन पाऊँ। तपाईँलाई धेरै धेरै शुभकामना छ अनि दीपावलीको पनि मङ्गलमय शुभकामना।
Thank you so much भन्न चाहन्छु, यति धेरै भनिदिनु भयो। अनि thank you so much अडियन्सहरूलाई पनि अहिलेसम्म यो भिडियो हेरेर बसिदिनु भयो, अनि त्यसपछि यति धेरै ब्लेसिङ दिनु भइसक्यो दाइले पनि, thank you so much दाइ। अनि अडियन्सहरूलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु, अहिलेसम्म पनि हजुरको मायाहरू टुटेको छैन र यति माया गरिरहनु भएको छ मलाई, म एकदम आभारी छु। अनि त्यसपछि कतिपय मैले हजुरहरूलाई रिप्लाई दिनु पाइरहेको हुँदैन, सो एकदम सरी भन्न चाहन्छु। र मैले के कति सुधार गर्नुपर्ने छ हजुरहरूले तर कमेन्टमा पनि भन्नु सक्नुहुनेछ, अनि म सुधार्ने कोसिस गर्छु मेरो हरेक कुराहरू र म आफूले आफूलाई अझ पोलिस गर्न चाहन्छु र मलाई हजुरहरूको साथ र माया अझै आवश्यक छ। अनि हजुरहरूलाई
त्यसको लागि दर्शक श्रोतालाई फ्ल्याङ्किस पनि जान्छ।
लभ you all सबैजनालाई। अनि त्यसपछि दीपावलीको एकदमै शुभकामना छ हजुरहरूलाई, हार्दिक मङ्गलमय शुभकामना। अनि विदेशमा हुनुहुन्न स्पेसली, किनभने आफ्नो फ्यामिलीसँग सेलिब्रेट गर्नु पाउनुहुन्न, सो हजुरहरूलाई पनि एकदमै न्यानो न्यानो शुभकामना दिन चाहन्छु। राम्रोसँग मनाउनु होला विदेशमा भए पनि, त्यही भन्न चाहन्छु।
हुन्छ, thank you so much.
Thank you so much.